बादलको माथिको आँखाको ट्रेसले त रुख पनि ढलेको जस्तो देख्दो रहेछ क्या, सरिरहेको जस्तो।
सर के हिँडेको हिँडेको होइन।
अनि केटाहरूलाई मैले त्यो केटा रुख त ढल्नु लाग्यो हेर्नु भन्यो, तर हाँसेन।
ए मेरो केटीमा पनि भएन, गइसक्यो अघि नै चरा हान्ने जाँदा हेर्दै गर्नु पर्ने क्या।
हो त त्यो त सिकारी दाइहरूले भाइहरूले यसरी नलाएर हुन्छ त।
ए उम्किहाल्यो नि। छेउमा भान्जा उ त्यो एउटा बसिरहेको छ, त्यो पर त्यो जान्छ
त्यहाँ हेर न, ऊ बिसोको थाहा दिनुपर्छ क्या जाँदा। हेर न सिलाम खाएको हेर,
सिलाममै हो रहेछ भान्जा। ए ऊ बसिरहेको छ त हौ। ल भान्जाले त म तल पो हानु यार, तल कस्तो थियो कि।
ठोक्क हो त त्यो त सिकारी दाइहरूले भाइहरूले यसरी नलाएर हुन्छ त।
ए उम्किहाल्यो नि। छेउमा भान्जा उ त्यो एउटा बसिरहेको छ, त्यो पर त्यो जान्छ
किपिङ गरेको रहेछ। दिउँसो थाप्नु पर्ने छ क्या। ट्याक्कै यो डाँडा पनि निस्केर भिडियो गर्नु न त, गाउँ मजाले देखिन्छ। माथि लिम्चा डाँडाहरू पाखाहरू सबै
हाम्रो चाहिँ यहाँ सिकार पनि हुँदैछ।
भान्जा
यहाँ छ। ऊ
ल गइगयो नि।
हो त रहेछ। काठहरू यसरी बोकेर
यो चाहिँ हाम्रो केपिलास गढीको बाँसपानी गाविस हो, वडा नम्बर 3 मा पर्छ यो केपिलास गढी। म चाहिँ अहिले ठ्याक्क यो टप माथि छु, सबैभन्दा माथि। यहाँभन्दा मुनि राँटीहरू पनि छ, यो डिलबाट उँधो उँधो पर्छ, राँटी खुवाबुङ उँधो पर्छ भने यो पल्लो पाटा खोकमा मुनि पर्छ र यता उँभो छिप्रुङहरू पर्दै जान्छ। अनि हामी चाहिँ यसरी काठ बोक्दैछौँ, दाइको काठ थुप्रो छ, यसरी बोक्नुपर्ने अनि बोक्दैछौँ।
माथि लिम्चा डाँडा पनि निकाल्नु
लिम्चाको डाँडा यहाँ माथि छ, यो डाँडातिर पनि हामी जानेछौँ एक दिन। यो माथि माथिको डाँडा माथि रमिते हो, होइन त माने डाँडा हो।
माने।
हामी चाहिँ यसरी काठ बोकिरहेको छौँ। यी एकदमै गाह्रो छ गाउँमा काम गर्नु, हाड हाड काम गर्नुपर्छ।
ए भिडियो गरेर खाएको आमा। कति पर्छ?
200-300 पर्छ हौ दाइ, 200-300।
के को मेन स्विच हो?
ए मेरो मेन स्विच 200।
अब यो चाहिँ पानी चाहिँ अब खाने सर र
लेखाको पानी एकदम मिठो रसिलो।
एकपटकको बोक्दा चट्टै मेटाइन्छ।
अरू चाहिँदैन रहेछ, मै बेहोरिदिन्छु यसो हेर्दै।
बस्तीको गुर्खाले हान्नु।
के को नहाल्नु ए ढुङ्गा ट्याक्क
मेरो भान्जाको कोदो
त्यही पारेछ चराले। कस्तो चरा आएर कोदो पनि खाने, सिलाम खान आउने, खोइ गएछ। ऊ पल्लोतिर होला, ऊ भुइँचै परेछ कोदोमा। त्यो तोरी खाने चाहिँ लास्टै हो त पैयामा हौ। ऊ त तिम्रो ए तिम्रो होइन, उता उता काट्ने छेउमा यतापट्टि छेउबाट देखिन्छ। हो त्यहीँ, हो त्यहीँ पल्लोमा दुईवटा चोरी बसिरहेको छ। ल टाउकोमा झन् ठुङ्गै टाउकोमा झन् यहाँ पिठो त छैन, ऊ भुत्ला त उँभो उडेर गयो।
ए तर
भान्जा पिनै छैन यार,
खोइ कसरी मर्दा
यस्तो दामी यसको मुख हुँदो रहेछ कि।
सुगाएको जस्तै हुन्छ हौ, कप्रा कप्रा खालको।
यहाँ हेर्नु न कस्तो यत्रो के मोटो र मोटो।
खोइ। ए हो त, यसले अन्नै खाँदो रहेछ नि त।
यसले कोदो सक्दो रहेछ नि।
हेट, यसले त कम त मेरो कोदो गहुँ, धान, सिलाम,
धान होइन, तोरी पनि खाँदो रहेछ।
तर बेसीमा त झर्दैन यो त।
तोरी
यो लेकमा नै हुने हो क्या,
उँधो झर्दैन नि, यो लेकमा हुने हो।
अँ रहेछ, दामी खाँदो रहेछ। ल
ल यसको चाहिँ पिनै छैन, पिन चाहिँ कता गएको पनि।
अँ र ल सबै सकिएछ है।
त्यही
यसले ठटाएकै गएको छ।
ल आमामा अलिकतिले है।
बादलको माथिको आँखाको ट्रेसले त रुख पनि ढलेको जस्तो देख्दो रहेछ क्या, सरिरहेको जस्तो।
अँ सर के हिँडेको हिँडेको होइन।
अनि केटाहरूलाई मैले त्यो केटा रुख त ढल्नु लाग्यो हेर भन्यो, थोरा हाँसेन।
ए मेरो केटीमा पनि भएन, गइसक्यो किन चरा हान्ने जाँदा चाहिँ गर्नु पर्ने क्या। अझै कहाँबाट डालामा पो लाग्यो, प्यार पो लाग्यो त।
आलु रेडी हाम्रो।
होइन, आलु कहाँबाट आएछ रे यहाँ?
अचार पनि एकै ठाउँमा
हुन्छ
यो चाहिँ हाम्रो जाँड है, मिठो खालको।
ब्याजत नगरौँ न यार जाँडको।
यत्रो मिठो जाँडलाई ब्याजत गर्नु मिल्दैन, मिठो छ होइन दाइ?
खाने हो, अर्ग्यानिक खाना।
होइन, खासमा लिएको थियो, म त कहाँबाट लिएको थिएँ अनि
हँसाएर मलाई त। बोक्रा चाहिँ यहाँ लाउनु नि त, त्यसो भए बोक्रा चाहिँ
बोक्रा चाहिँ
पुरा त्यो
मेरो सुँगुरले खाइदिन्छ।
त्यसमा लाउने हो।
उयोको पत्ताको होइन, निभाराको पत्ताको टुटी लागेको छ त्यो खुट्टाको, त्यो मासी नजाओस् भनेर मेरोमा खाएको त हो।
अहिले यो जो रोपिन्न त्यो पारी त होला,
खल्ती।
त्यसपालि माथि फलेन नि, त्यो फुलको मात्रै
माथि फलेन र पनि भएकै हो।
लुगा गरे।